बुहारी ए बुहारी, दमले साह्रो खाइसक्यो, एक कप चिया या दुध ल्याइदे त।
केही काम छैन, यसले थुकेको पुछ, यसको दिसा पिसा गरेको कपडा धो, दिनभरि मेरो काम छैन, जहिले पनि यही घरमा यस्तै गरेर बस्नुपर्छ मैले।
आज तिमी किन रिसाएको? यस्तो अँध्यारो मुख किन लगाएको?
के यो घरमा म बस्दैन, के तिम्रो बुवा बस्दैनन्? दिनभरि त्यो बुढाको स्याहार सुसार गर्दै मेरो दिन बित्यो हुन्छ। अब म के गरौँ? के तिम्रो बुवालाई निकाल, के म निक्लिन्छु यो घरदेखि?
हुन त तिमीले भनेको नि सही हो। आज फेरि बुवाको मुख हेर्ने दिन छ, भोलि केही सोचौँला नि।
नाइ नाइ, म त एक सेकेन्ड पनि बस्दैन। के तिम्रो बुवा बस्छ, के म बस्छु? दिनभरि खाइ मात्र रहेको हुन्छ, अनि न यता जान्छ न उता जान्छ, दिसा पिसा गरेको पनि अरूले स्याहार सुसार गरिदिनुपर्छ। काल पनि नआएको होला, समयमा मरेको भए त सबैलाई शान्त हुन्थ्यो नि।
आजको लागि ठिकै छ, आज यस्तो कुरा नगरौँ। भोलि बुवालाई मन्दिरको दर्शन गराउँछु भनेर लिएर भिडबाट खसालिदिन्छु ल। बा हेर्नुहोस्, म तपाईँलाई आज मन्दिरको दर्शन गर्न लिन्छु।
कहाँ लिने हो नि बा?
यहाँनिर नजिकैको हो।
हस्।
बा, कति टाढा हो यति?
यहाँनिरै हो, अहिले आउनुहोस्।
होइन, आजसम्म घरबाट कहिल्यै बाहिर नलगेको छोराले मलाई आज कहाँ लग्दैछ? कतै त्यो पारी जङ्गलको भिरबाट खसालेर मार्ने पो होइन?
बा, डोको चाहिँ नफाल्नु होला है।
मलाई पनि यसरी नै हजुरलाई भोलि बुढेसकालमा फाल्नलाई काम लाग्छ नि।
मलाई माफ गरिदिनु, मैले जान अन्जानमा हजुरलाई यसरी फाल्ने कोसिस गरेँ। मबाट ठुलो गल्ती भयो, हिँड्नुहोस् घर जाउँ।
आज सामाजिक सञ्जालमा देखिएका ती बुवाका मुहारहरू भोलि यसै गरी कुनै डोको अथवा वृद्ध आश्रममा देख्न नपरोस्। सबैमा कुशे औँसी तथा पिता सम्मान दिवसको शुभकामना।